सबैलाई इच्छा चाहना हुन्छ कि हरेक दशैं शुभ र राम्रो रहोस् भन्ने चाहना पक्कै पनि छ। यस वर्षको दशैंलाई राम्रो र सभ्य भव्य बनाउने हो भने दशैंको अवधिभित्रमा तपाईका घरमा भएका यी चिजहरू सबैले हटाउनुहोस्। वास्तवमा हामीले दशैं मात्र नभएर अघि पछिको दिनमा पनि यी चिजहरू हामीले घरमा राख्नु त्यति राम्रो र उपयुक्त मानिन्न। झन् दशैंको समय त हामी घरलाई लिपपोत गर्छौँ, सफा सुग्घर गर्छौँ, घरमा रहेका अनावश्यक चिजहरूलाई हटाउने गर्छौँ, घरलाई शुद्धिकरण गर्ने काम गर्छौँ र घरलाई हामी चाहिँ सिँगार पटार गर्ने काम गर्छौँ। त्यसैले दशैँमा घर रङ्ग्याउनु, घरलाई तपाईँको चाहिँ सरसफाइ गर्नु यो हाम्रो चाहिँ वर्षमा एकपटक नियमित रूपमा अनिवार्य भइरहेको हुन्छ। त्यसैले आज म तपाईँको माझमा बताउँछु कि यो दशैँमा तपाईँको घरबाट हटाउनु पर्ने चिजहरूको बारेमा बताउँछु। यदि यी चिजहरू घरबाट हटाइएन भने हाम्रो घरमा वास्तु बिग्रिन्छ, हामीहरूको स्वास्थ्य बिग्रिन्छ, घर परिवारमा तपाईँको चाहिँ अशान्ति सिर्जना हुन्छ, धनको सह हुँदैन र केही न केही पारिवारिक समस्याहरू देखा परिरहने हुन्छन् र अप्रिय घटनाहरू घट्न सक्ने अवस्था रहन्छ। सबभन्दा पहिले कुरा हाम्रो घरबाट हटाउनु पर्ने चिज रहेको छ लुगा। जुन कस्तो खालको लुगाहरू हटाउनु पर्ने हो म तपाईँको माझमा जानकारी दिन्छु। मानिलिउँ तपाईँ हिजोको दिनमा स्कुलमा पढ्नुहुन्थ्यो, अहिले क्याम्पस पनि पास गरेर कोही त लोकसेवा लडिराख्नु भएको छ, जागिरी गरिसक्नुभयो, कोही विदेशमा हुनुहुन्छ, ठुलो भइसक्नुभयो। यानि कि तपाईँ बाल्य अवस्थाका साना लुगाहरू छन्, धेरै लुगाहरू तपाईँहरूले चाहिँ आफ्नो दराजमा थन्क्याइराख्नु भएको छ, त्यसै गरी कोठाहरूमा थन्क्याइरहनु भएको छ। न ती लुगा तपाईँलाई लगाउन मिल्छ, न ती लुगा तपाईँले चाहिँ अरूलाई प्रयोग गर्नलाई दिन मिल्छ। त्यसैले यस्ता धेरै लुगाहरू तपाईँको घरमा राखिएका छन्। आफ्नो स्मरणको लागि एक जोरसम्म तपाईँको घरमा सङ्ग्रहालयको रूपमा राख्नु फरक कुरा हो, तर तपाईँको घरमा त मैले बुझिरहेको छु दराजभरि पुराना लुगाहरू छन्, जो लुगा तपाईँलाई लगाउनै मिल्दैन, साङ्ग्रो भइसके, तपाईँको उमेर बढिसक्यो, काममा नलाग्ने लुगाहरू छन्। तपाईँका छोराछोरीका स्कुलका ड्रेसहरू, अनावश्यक ड्रेसहरू छन्। तपाईँको छोराछोरीहरू अहिले अमेरिका, अस्ट्रेलिया बाहिर विदेशमा गएर पढ्नुहुन्छ, बस्नुहुन्छ, जागिरी गर्नुहुन्छ, घरभन्दा बाहिर बस्नुहुन्छ, तर तिनी लुगा लगाउनुहुन्न। अब त्यसैले म के भन्न चाहन्छु भन्दा वर्षौँदेखि पुराना रहेका लुगाहरू घरमा छन् भने यो राखिरहनु राम्रो मानिँदैन, यो वास्तु दोष मानिन्छ। त्यसैले दशैँमा त हामी नयाँ लुगा लगाउँछौँ, धेरै पुराना लुगा चाहिँ हामीले घरबाट हटाउनुपर्छ। राख्नै मन लाग्यो भने एक एक जोर स्मरणको लागि राख्न सक्यो, तर खाँदेर दराजभरि कोठाभरि साङ्ग्रो हुने गरी राखेर तपाईँलाई फाइदा छैन। कि लुगाहरूलाई तपाईँले रिफ्रेस गर्नुहोस्, त्यसलाई पेलेर शुद्धिकरण गरेर सिरकहरू डसनाहरू पनि बनाउन मिल्छ, त्यसरी रिफ्रेस गर्न सक्नुहुन्छ। अथवा त्यो लुगाहरूको व्यवस्थापन अवश्य गर्नुहोस्, यहाँले यो चाहिँ गर्नै पर्ने अवस्था रहन्छ। त्यसै गरी तपाईँको घरमा वर्षौँदेखि पुराना जुत्ता र चप्पलहरू छन्। ती जुत्ता चप्पल, कुनै जुत्ता चप्पलको तपाईँको चप्पलको फिता छैन, कुनै जुत्ताको तपाईँको तला भाँचिएको छ, च्याथिएको छ, कोही साङ्ग्रा भइसके, लाउने स्थिति छैन भनेपछि त्यस्ता दर्जनौँ जुत्ताहरू तपाईँको घरमा छन्। त्यसैले यस्ता खालका पुराना जुत्ता चप्पलहरू घरमा राखेर वास्तु दोष हुन्छ। त्यसकारण त्यस्ता जुत्ता चप्पलहरू जो तपाईँले सानो युवा अवस्थादेखि बाल्य अवस्थादेखि लिएर तपाईँको कामै नलाग्ने, अहिले तपाईँ चाहिँ ती लुगाहरू ती जुत्ताहरू प्रयोग गर्ने अवस्थामै हुनुहुन्न भने त्यस्ता जुत्ताहरू पनि घरमा राख्नु जरुरी हुँदैन। त्यसैले त्यस्ता जुत्ताहरू घरबाट हटाउनुहोस्। लगाउन मिल्ने जुत्ताहरूलाई तपाईँले सिलाउनुहोस्, पालिस लगाउने जुत्तालाई पालिस लगाउनुहोस्, होइन, त्यसरी लगाउन सकिन्छ। फिता छिनिएकोलाई चप्पलको फिताहरू हाल्नुहोस्, अन्यथा अनावश्यक लगाउनै नमिल्ने खालका जुत्ता र चप्पलहरू घरमा राखेर वास्तु दोष बनाउने काम नगर्नुहोस्। घरमा तपाईँको चाहिँ लक्ष्मीको कृपा बास, हामीले लक्ष्मीलाई बास बसाल्नु पर्ने हुन्छ, लक्ष्मीको हामीले चाहिँ कृपा प्राप्त गर्नुपर्ने हुन्छ। यस्ता फोहोर चिजहरू, अनावश्यक वास्तु दोष हुने खालका चिजहरू घरमा राखियो भने धनको सह हुँदैन, स्वास्थ्य बाधा हुन्छ, ठाउँ साउरो हुन्छ, पारिवारिक समस्याहरू आइरहेछन्, केही घटनाहरू घट्छन् र स्वास्थ्यमा बाधा हुन्छ। त्यसैले यस्ता कामहरू तपाईँले नगर्नुहोला। त्यसै गरी अर्को कुरा के छ भने तपाईँको घरमा तपाईँले आफ्ना छोराहरू छोरीहरूले पढे लेखेका कलमहरू डटहरू छन्, त्यसको रिफिल सिद्धिएको छ, मुसी सिद्धिएको छ, ती कलमहरू डटहरू लामो समयदेखि कसैको बिर्को छैन, अनावश्यक कलमहरू यति धेरै राख्नु भएको हुन्छ, डटहरू राख्नु भएको हुन्छ। हो, ती डट कलमहरूलाई कि मसीहरू राख्नुहोस्, रिफिलहरू राखेर राम्रो चालो अवस्थामा बनाएर तपाईँले राख्नुहोस्। होइन भने कसैको बिर्को नभएको, कोही अब प्रयोगै आउन नसक्ने खालका बिग्रिएका कलम डटहरू घरमा छन् भने यस्ता चिजहरू पनि घरबाट हटाउनु पर्ने हुन्छ। यी चिजहरूले पनि हाम्रो नकारात्मक किसिमको प्रभावहरू पार्ने गर्छ। यी कुराहरू तपाईँले हटाउनुहोस्। त्यसै गरी तपाईँको घरमा टुटे फुटेका सिसाहरू हुन सक्छन्। ती टुटे फुटेका सिसाहरू छन् भने त्यस्ता खालका टुटे फुटेका सिसाहरू पनि हटाउनुहोस्, जसले हामीलाई सिसा बिज्न सक्छ। त्यसै गरी सिसाले हामीलाई चोटपटक लाग्न सक्छ, झ्यालको सिसा हुन सक्छ, ढोकाको सिसा हुन सक्छ, कुनै पनि सामग्रीहरूको सिसा हुन सक्छ। हाम्रो अनुहार हेर्ने तपाईँको सिसा फुटेको छ भने फुटेको सिसा हेर्नु हुँदैन, भाग्य पनि फुट्छ भन्ने मान्यता छ बुढापाकाहरूको। त्यसैले फुटेको सिसाहरू, चर्किएको सिसाहरू हामीले घरमा राख्नु हुँदैन, यो पनि वास्तु दोष मानिन्छ। यस्ता चिजहरू पनि तपाईँको घरबाट हटाउनुहोस्। त्यसै गरी तपाईँको घरमा टुटे फुटेका कुनै पनि भाँडाकुँडाहरू छन्, ती भाँडाकुँडाहरूलाई मर्मत गर्नुहोस्, होइन भने कुनै स्टोर कक्षमा राख्नुहोस्। अन्यथा तपाईँको टुटे फुटेका भाँडाकुँडाहरू चलाउन र प्रयोग गर्न नसक्ने भाँडाकुँडाहरू घरमा राख्नु हुँदैन, यो अशुभ मानिन्छ। यस्तो कामहरू नगर्नुहोला। त्यसै गरी तपाईँको घरमा च्यातिएका भगवानका फोटाहरू, तस्बिरहरू, चर्किएका फुटेका मूर्तिहरू छन् भने यस्ता चिजहरू पनि तपाईँको घरबाट हटाउनुपर्छ, यस्ता चिजहरू राख्नु हुँदैन। त्यसै गरी तपाईँको घरमा इलेक्ट्रिकल चिजहरू, कुनै पनि मोबाइलहरू, पहिला पुराना रेडियोहरू, इलेक्ट्रिकल सामानहरू, त्यसै गरी बिजुलीका अनावश्यक तारहरू, नचाहिने चिजहरू त्यस्ता छन् भने, प्रयोग आउन नसक्ने चिजहरू छन् भने घरबाट हटाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी घरमा तपाईँको बिग्रिएका घडी, बन्द भएका घडीहरू छन् भने ब्याट्री राख्ने, घडी मर्मत गर्ने, अन्यथा प्रयोग गर्न अवस्था नभएका त्यस्ता घडीहरू छन् भने त्यस्ता घडीहरू पनि हटाउनु पर्ने हुन्छ र घरबाट फाल्नु पर्ने हुन्छ। र त्यसै गरी तपाईँको घरमा माकुराको जालो हुनसक्छ, हरेक कोठाहरूमा माकुराले जालो लगाइरहेको हुनसक्छ, त्यस्ता माकुराको जालोहरू पनि तपाईँले हटाउनु पर्ने अवस्था रहनेछ। र तपाईँको घरमा वर्षौँदेखि घरको आँगनमा थुप्रिएको फोहोरहरू हुनसक्छ, फोहोरका थुप्राहरू, त्यसै गरी ढुङ्गा डल्लाहरू, अनावश्यक दाउरा काठहरू हुनसक्छ। त्यस्ता चिजहरू घरको अगाडि आँगनमा राख्नु हुँदैन, वास्तु दोष मानिन्छ। त्यसैले घरको आँगनहरू सफा गर्ने, घरको आँगन अगाडि यस्ता चिजहरू नराख्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यति मात्र नभएर तपाईँको घरमा वर्षौँदेखि पुराना खालका डेट गएका औषधिहरू हुन सक्छन्। त्यस्ता औषधि डेट गएका तपाईँको कुनै पनि तपाईँले चाहिँ बिरामी हुँदा प्रयोग गरेका औषधि सामग्रीहरू हटाउनु पर्ने हुन्छ। एकपटक खोलिसकेका र प्रयोग गरिसकेका औषधिहरू लामो समय राख्न मिल्दैन। त्यस्ता चिजहरू तपाईँले घरबाट हटाउनुहोस्। घरबाट हटाएर सफा गर्नुभयो भने राम्रो र शुभ हुन्छ र सकारात्मक किसिमको तपाईँले ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसै गरी तपाईँको घरमा कुनै फर्निचरका सामग्रीहरू टुटेका छन्, तपाईँको झ्याल भाँचिएको छ, ढोका भाँचिएको छ, तपाईँको सुत्ने खाट पलङहरू चर्किएको छ, भाँचिएको छ, त्यसलाई मर्मत गर्नुहोस्, होइन भने ती हटाइहाल्नुहोस् र अर्को परिवर्तन गर्नुहोस्। त्यसले गर्दा घरमा चोरी हुने, कहिलेकाहीँ दुर्घटनाहरू बढ्ने हुन्छ। त्यसैले झ्याल ढोकाहरू चर्किएका छन्, भाँचिएका छन्, बिग्रिएका छन् र चुइचुइ आवाज आउने झ्याल ढोकाहरू छन् भने तिनलाई मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। यसले वास्तु दोष मानिन्छ, घरमा अशुभ मानिन्छ। यी कुराहरू तपाईँले विशेष गरेर यति कुराहरू सुधार गर्नुभयो भने तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरमा रौँका गुजिल्टाहरू, नङहरू काट्ने, प्रायः तपाईँहरूको बानी के हुन्छ, महिला दिदीबहिनीहरू कपाल कोर्नुहुन्छ, रौँका गुजिल्टाहरू घरमै राखिदिनुहुन्छ। त्यसैले घरको तपाईँले झ्यालमा कोस्नु भएको हुन्छ, त्यसै गरी कुनै दल्यानमा कोस्नु भएको हुन्छ, त्यसै गरी तपाईँको सिँगारको त्यो दराजमा कोस्नु भएको हुन्छ नङहरू, त्यसै गरी तपाईँको चाहिँ कोरेका कपालहरू, गुजिल्टाहरू छन् भने घरबाट हटाइहाल्नुहोस्। यस्ता चिजहरू पनि घरभित्र राख्नु हुँदैन, अशुभ मानिन्छ, वास्तु दोष मानिन्छ। यी कुराहरू तपाईँले चाहिँ अवश्य सुधार गर्नुहोस्। आज हामी तपाईँको माझमा घरबाट हटाउनु पर्ने चिजहरूको बारेमा जानकारी दियौँ। यस्ता थुप्रै चिजहरू तपाईँ थप्दै जानुहोस्। तपाईँको घरमा अनावश्यक ठानिएका चिजहरू के के छन्, तपाईँले ती चिजहरू सबैलाई व्यवस्थापन गर्नुहोस्, हटाउनुहोस्, तपाईँको घरलाई सफा बनाउनुहोस्, शुद्ध बनाउनुहोस्, रङ रोगन गर्नुहोस्, चिटिक्क बनाउनुहोस्। यो दशैंलाई भव्य र सभ्य बनाउनुहोस्।
बनाउनुहोस् र शुभ बनाउनुहोस्। आज हामी तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईँको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।